अब हामीले पहिलेदेखि भनिरहेको छौँ, हाम्रो कार्यकालमा हामी साफ च्याम्पियनसिप जित्छौँ भन्ने हामीले त्यो उद्देश्य राखेर हामी अगाडि बढ्छौँ।
तेरीमा फटा मरा, यो मान्छे हो पंकज नेम्वाङ, एन्फाको अध्यक्ष। यो मान्छे आएदेखि नेपाली फुटबल उकालो होइन ओह्रालो लागिसक्यो। अनुभवी खेलाडीहरू सबै पुराना खेलाडी अस्ट्रेलियामा खेलिरहेछन्, काम गरिरहेछन्, सबै नयाँ खेलाडी छन्। साफ च्याम्पियनसिपमा अहिले इन्डिया, कुवेत, लेबनान जस्ता बलिया एसियाली राष्ट्रहरू छन्। अनि साफ च्याम्पियनसिप जित्छु भनेर दिउँसै सपना देख्छ यो बुढो। अहिलेसम्म खोइ त बन्द प्रशिक्षण सुरु गरेको खोइ। नयाँ खेलाडीमा नि त्यो पोटेन्सियल छ, त्यो खेल्न सक्ने क्षमता छ खेलाडीमा, तर त्यसको लागि त प्रशिक्षण सुरु गर्नु पर्यो नि। खोइ प्रशिक्षण, अहिलेसम्म प्रशिक्षण सुरु भएको छैन। अब गेम आउने एक महिना पनि बाँकी छैन। फटा दिउँसै सपना देख्छ। अब फुटबललाई हामीले आश नगरे हुन्छ। यो एन्फालाई त जति सक्दो विरोध गरेर यसलाई निकाल्नुपर्छ। अब जे गर्छ क्रिकेट र भलिबलमा गर्छ कि जस्तो छ। क्रिकेटमा पछिल्लो समय धेरै राम्रो गरेको छ। यो एन्फालाई हटाएर बरु क्रिकेट मात्रै गराउनुपर्छ, काम छैन। यो पंकज नेम्वाङ जस्तो फटा मान्छे नि मैले कोही गर्न सक्दैन भनेर अरूलाई दिएर गयो हुन्छ नि। भ्रष्टाचारी मुलाहरू, घाँसहरू दिउँसै सपना देखिरहेछ अब साफ च्याम्पियनसिप जित्छ अरे। यो तरिकाले नेपालले एउटा गेम पनि जित्दैन। नयाँ खेलाडी, तालमेलको कमी, अनुभवको कमी प्रशस्त देखिन्छ। नेपालमै भएको थ्री नेसन कप, जबकि कमजोर टिम भुटान, लाओससँग कसरी मरेर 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 जितेको थियो नेपालले। आफूभन्दा धेरै कमजोर टिमलाई त मरेर सङ्घर्षपूर्ण रूपमा जित दर्ता गर्यो भनेपछि अब इन्डिया, कुवेत, लेबनान यिनीसँग सक्छ नेपालले? अब पुराना खेलाडी खोइ कहाँ छन्? सबै गए त। अनि गफ दिन्छ मिडियामा चाहिँ अब हामीले साफ च्याम्पियनसिप जिताउँछौँ। ठ्याम्म दिने पनि मुलालाई।